नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म शान्ति गिरी। आज हामीसँग हुनुहुन्छ एम एसिया च्यारिटेबल ट्रस्टका कन्ट्री डाइरेक्टर अब्राहम मन्नित हुनुहुन्छ। त्यसै गरी मञ्चन नेपालका अध्यक्ष जगत प्रकाश जोशीज्यू हामीसँग हुनुहुन्छ। तपाईँ दुईटैलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
एम एसिया च्यारिटेबल ट्रस्टका कन्ट्री डाइरेक्टर, तपाईँको संस्थाको परिचय दिइदिनु न।
या मेरा नाम अब्राहम मन्नेत, हमारा trust Aim Asia charitable trust, Lucknow registered office. पिछले 10 साल में इंडिया के विभिन्न जगहों में हम लोग काम कर रहे हैं। हम लोग का मेन काम है कि बच्चे लोग के अंदर ही है, चिल्ड्रंस एजुकेशन, ट्रेनिंग, अनाथ बच्चे, बालबाड़ी, उसी हिसाब से इंडिया में काम चल रहा है। अभी पिछले 7 साल से नेपाल के विभिन्न जगह पे हम लोग बच्चे लोग का एजुकेसन के लिए स्कॉलरशिप और बच्चे लोग का विभिन्न ट्रेनिङ, मेडिकल कैंप, उसी हिसाब से काम हम लोग का चल रहा है।
नेपालमा पनि विशेष गरी बाल बच्चाहरूको लागि काम गर्दै हुनुहुन्छ, गर्दै आइराख्नु भएको छ 7 वर्ष अगाडिदेखि।
नेपाल में या
जस्तो नेपालमा चाहिँ कुन कुन संस्थासँग समन्वय गर्नुभएको छ?
मंचन नेपाल के साथ और सिद्धार्थ बिजनेस ग्रुप के साथ में बिजनेस पार्टनरशिप में, तो दो इनके साथ में मिलकर हम लोग काम कर रहे हैं।
मञ्चन नेपालका अध्यक्ष जगत प्रकाश जोशीजी पनि हामीसँग हुनुहुन्छ। अब उहाँसँग कुराकानी गर्छौँ। विशेष गरेर चाहिँ यो संस्थाले के काम गर्छ?
मञ्चन नेपाल नेपालमा चाहिँ समाज कल्याणमा र जिल्ला प्रशासन कार्यालयमा विधिवत रूपमा दर्ता भएको संस्था हो र यसले चाहिँ खास गरेर यो मुनाफारहित सामाजिक संस्था भएको हुनाले मुनाफारहित कामहरू, सामाजिक सेवाका कामहरू गर्ने गर्छ र मुख्य काम भनेको हामीले बालबालिकाहरूको शिक्षा, स्वास्थ्य र बालबालिकाहरूको लागि जीविकोपार्जनका लाइफ स्किलका ट्रेनिङहरू चलाउने कामहरू बढी गरिराखेका हुन्छौँ र संस्था धेरै लामो समय नभएको हुनाले अब हाम्रो कामहरू चाहिँ अहिले प्राय पाइलट प्रोजेक्टकै रूपमा हामीले सञ्चालन गरिराखेको अवस्था हो। अब तत्काल चाहिँ हाम्रो अहिले भूकम्पले गर्दा यो महा प्रलयकारी भूकम्प जुन नेपालमा एउटा दुखद घटनाको रूपमा आएको छ, त्यो दौरानमा हामीले नियमित प्रोजेक्टहरूभन्दा पनि अहिले तत्कालीन राहत र पुनर्निर्माणको काममा लाग्नुपर्ने भएको हुनाले अहिले हाम्रा कार्यक्रमहरू यसैमा बढी रूपमा केन्द्रित रहेको छ।
जस्तो वैशाख 12 गतेको भूकम्पपछि चाहिँ विशेष गरेर भूकम्प प्रभावित क्षेत्रमा चाहिँ काम गर्दै आइराख्नु भएको छ।
हजुर, हामीले चाहिँ भूकम्प गए लगत्तैदेखि हामीले चाहिँ यो राहतको कामलाई अगाडि बढाएको हो। हाम्रो कन्ट्री डाइरेक्टर अब्राहम मनिषज्यू भूकम्प गएको तेस्रो दिन नै नेपाल आइपुग्नु भएको थियो र त्यति बेलै हामीले आपतकालीन अब संस्थाको बैठक बसाएर कहाँ के काम गर्न सकिन्छ भनेर हामीहरूले कार्यक्रमलाई तय गऱ्यौँ र त्यसपछि तत्काल हामीले राहत वितरण गर्ने कामलाई प्राथमिकता साथ अगाडि बढाउनुपर्छ भनेर संस्थाको आफ्नो आन्तरिक स्रोत साधनले भ्याएसम्म र हाम्रो जुन दात्री संस्था एम एसिया च्यारिटेबल ट्रस्ट छ त्यसले जुन हामीलाई सहयोग गर्न सक्ने जुन सम्भावना रहन्छ ती सबै कुराहरूलाई हामीले मध्यनजर गरेर हामीले खास गरेर अहिलेसम्म यो भूकम्पबाट अति प्रभावित जिल्लाहरू सिन्धुपाल्चोक, गोर्खा अनि त्यसै गरेर नुवाकोट, काभ्रे, दोलखा, गुल्मी, भक्तपुर, काठमाडौँ, ललितपुर यी जिल्लाहरूमा चाहिँ हामीले राहतका कामहरू गरेका छौँ र यो राहतको कार्यक्रम अन्तर्गत खास गरेर हामीले पीडितहरूलाई कम्बल अनि टेन्ट अनि खाद्य सामग्रीहरू, चामल, तेल, दाल आदि इत्यादि खाद्य सामग्रीहरू 5000 भन्दा बढी व्यक्तिहरूलाई हामीले अहिलेसम्म वितरण गरेको अवस्था हो। र यसै बिचमा हामीले दात्री संस्थाको सहयोगमा, एम एसिया च्यारिटेबल ट्रस्टको सहयोगमा, हाम्रो मञ्चन नेपालको सहकार्यमा 4वटा ठाउँमा मेडिकल क्याम्प पनि हामीले सञ्चालन गरेका छौँ, जसमा अमेरिकाबाट हामीले 17 जनाको विशेषज्ञ डाक्टरहरूको टोली नेपाल चाहिँ निम्त्याएका थियौँ र उहाँहरू आएर भक्तपुरको चापागाउँ भन्ने ठाउँमा हामीले एउटा मेडिकल क्याम्प गऱ्यौँ। त्यसै गरेर काभ्रेको भकुण्डे चौर भन्ने ठाउँमा हामीले मेडिकल क्याम्प गऱ्यौँ। त्यसै गरेर काठमाडौँको चपली भन्ने ठाउँ बुढा नीलकण्ठ उता पारी एउटा सुकुम्बासी बस्तीतिर त्यहाँ हामीले मेडिकल क्याम्प आयोजना गऱ्यौँ र त्यसै गरेर भक्तपुरको ताथली भन्ने ठाउँमा चाहिँ हामीले मेडिकल क्याम्पको आयोजना गरेका थियौँ। ती सबै ठाउँमा गरेर झन्डै 2000 भन्दा बढी व्यक्तिहरूलाई हामीले स्वास्थ्य सेवा प्रदान गरायौँ, तत्कालीन स्वास्थ्य सेवा। र यसै बिचमा हामीले नेपाल सरकारलाई पनि राहत कोषमा केही उपलब्ध गराउनु पर्दछ भन्ने मान्यताका साथ 400 थान कम्बल र केही औषधिहरू नेपाल सरकारका मुख्य सचिव लीलामणि पौडेलज्यू मार्फत हस्तान्तरण गरेका छौँ र त्यो औषधि र त्यो कम्बलहरू चाहिँ तत्कालै मुख्य सचिवज्यूले सिभिल हस्पिटल बानेश्वरलाई हस्तान्तरण गरेको अवस्था छ। यही कामहरू चाहिँ हामीले अहिलेको दौरानमा यो भूकम्प पीडित जुन देश नै एउटा पीडित अवस्थामा पुगेको छ, यो अवस्थामा हामीले यी कार्यक्रमहरू चाहिँ अगाडि बढाएका छौँ।
अब म अब्राहम जीतर्फ लाग्छु। जस्तो तपाईँको संस्थाले कुन कुन सेन्टरमा काम गर्दै आएको छ?
उसमें एजुकेशन पे, मेडिकल, उन लोग को ट्रेनिंग जो भी देना है जरूरी है, उनका बीच में उन लोग का जो देखभाल करने वाला उसको बुला के ट्रेनिंग देते हैं। तो उसी हिसाब से हम लोग वही सेक्टर में एक सेक्टर वही है। और जो है जो भी ज़रूरियात होती है हम लोग का फंड के हिसाब से इमरजेंसी में वो स्कूल के लिए है और विधवा लोग के लिए है, जिस जगह पे पानी नहीं है उसके बोरवेल के लिए, और जानवर वगैरह खरीद के देते हैं। कुछ जगह गांव में जो जैसा है कुछ साधन नहीं है तो उसके साइकिल जिस जगह पे चला सकता है तो साइकिल भी खरीद के देते हैं। और वैसे विभिन्न कार्य कर रहे हैं अलग अलग।
जस्तो नेपाल र भारतको शिक्षामा अलिकति फरक नै छ है, त्यहाँका बालबच्चाहरूको लागि, त्यहाँका विद्यार्थीहरूको लागि र यो नेपालका विद्यार्थीहरूको लागि, यहाँका बालबच्चाहरूको लागि फरक कार्यक्रमहरू के छ? त्यहाँ र यता सेम एउटै हो कि अलिक फरक कार्यक्रम छ इन्डियामा र नेपालमा?
नहीं, दोनों जगह पे एक ही जैसे ही कार्यक्रम कर रहे हैं। वहाँ भी अपना ही गांव है, नेपाल भी हम अपना ही समझते हैं, तो इसके लिए उधर जो कार्यक्रम बच्चे लोग के लिए कर रहे हैं वही से सेम कार्यक्रम यहाँ भी कर रहे हैं। हमारा उद्देश्य ये है कि जैसा भी जो पढ़ने लायक बच्चे नहीं है उसको कैसे भी आगे समूह के सामने लाए। ऐसा है अभी लखनऊ में 10 साल से मैं काम कर रहा हूँ। मैं एक बच्चे को चाय के लारी से लेके पढ़ाने लगा है तो आज इंजीनियर बना है। तो हमारा उद्देश्य ये है कि जैसे भी बच्चा है कभी स्कूल गया नहीं है उनको भी स्कूल में लाएं, उनको भी शिक्षण दे और समाज में आगे बढ़ाए उसका, ये मेन उद्देश्य है।
विशेष गरेर चाहिँ बाल बच्चालाई चाहिँ शिक्षा दिनेमा चाहिँ जोड संस्थाले नेपालमा चाहिँ सबै जिल्लामा पुग्नु भएको छ या
छैन? हामी अब अहिले हामी पाइलट प्रोजेक्टकै रूपमा छौँ भनेर मैले पहिले पनि यहाँलाई जानकारी गराएँ र हाम्रो चाहिँ प्रपोजल अब प्रोजेक्ट प्रपोजल चाहिँ समाज कल्याण परिषदमा एग्रिमेन्टको लागि पनि अगाडि बढिरहेको छ। हामीले त्यो प्रोजेक्टमा चाहिँ कैलाली, बाँके, बर्दिया र ललितपुर चारवटा जिल्लालाई चाहिँ पाइलट प्रोजेक्टको रूपमा सञ्चालन गर्ने भनेर अगाडि बढाइराखेका छौँ र बिस्तारै हामीले अब त्यो पाइलट प्रोजेक्ट सफल भयो भनेपछि त्यसपछि अरू जिल्लालाई पनि हामी आफ्नो प्रोग्राम अब विस्तार गर्ने भन्ने हाम्रो योजना रहेको छ। तत्काल अब चारवटा जिल्ला हामीले काम गरेको, भूकम्प छोडेर नियमित प्रोजेक्टको कुरा मैले यहाँहरूलाई गरिरहेको छु। नियमित प्रोजेक्टको रूपमा चाहिँ चारवटा जिल्ला हामीले अहिले लिइराखेका छौँ र त्यहाँको खास गरेर हामीले अब यो शिक्षालाई नै फोकस गरेको कुरा हाम्रो कन्ट्री डाइरेक्टरले पनि भन्नुभयो र शिक्षामा पनि हाम्रो के छ भने भूकम्पबाट पीडित त अहिले तत्काल अवस्थामा मात्रै, तत्कालीन अवस्थामा मात्रै भूकम्पबाट पीडित भएको अवस्था हो, तर हाम्रो चाहिँ अनाथ बालबालिकाहरू र खास गरेर द्वन्द्व पीडित हाम्रो जुन देशमा लामो समयसम्म विगत 10-12 वर्षसम्म सशस्त्र द्वन्द्व, आन्तरिक द्वन्द्व जुन चलेको थियो, त्यो दौरानमा चाहिँ आफ्नो आफन्तहरू गुमाएका, आमा बाबु गुमाएका, आफ्नो गार्जियन गुमाएका बच्चाहरू जुन चाहिँ संरक्षणविहीन छन् तिनीहरूलाई चाहिँ शिक्षाको अवसरबाट वञ्चित नहुन् भनेर छात्रवृत्तिको व्यवस्था, स्कलरसिपको व्यवस्था हामीले गरिराखेको अवस्था हो। र त्यसमा पनि हामीले खास गरेर दुर्गम ठाउँबाट आएका बच्चाहरूलाई चाहिँ बढी केन्द्रित गर्छौँ र जसले चाहिँ वास्तविक रूपमै गार्जियन गुमाएको छ त्यस्ता बच्चाहरूलाई चाहिँ हामीले खास गरेर टार्गेट गरेर कार्यक्रम चलाइराखेको अवस्था छ। पढ्न नसक्ने बच्चाहरू जुन पढ्ने उमेरबाट माथि गइसकेको छ तर पनि पीडित हो भने उसलाई चाहिँ हामीले लाइफ स्किल ट्रेनिङहरू, जीवन उपयोगी शिक्षाहरूलाई के तालिम दिएर, जस्तै मोबाइल मर्मत, मोटरसाइकल मर्मत अथवा त्यसै गरेर विभिन्न चाहिँ सिलाइ बुनाइका कामहरू सिकाएर चाहिँ उसलाई एउटा लाइफ चाहिँ आफ्नो उसले जीवन यापन गर्न सक्ने स्थितिमा पुर्याउने भन्ने संस्थाको ध्येय हो र त्यही अनुसार चाहिँ हामीले काम गरिरहेका छौँ।
जस्तो वैशाख 12 गतेको भूकम्पले पनि धेरै बालबालिकाहरू टुहुरा भएका छन्। त्यो बालबालिकाहरूको लागि, जुन भूकम्प पीडित बालबालिकाहरूको लागि शिक्षा या कुनै त्यस्तो कार्यक्रमहरू पनि ल्याउनु भएको छ?
हामीले अब तत्कालै त्यस्तो कार्यक्रमहरू सञ्चालन गरिसकेको अवस्था नभए पनि अब राहतबाट हामी बिस्तारै पुरै देश अब पुनर्निर्माणतिर लाग्नुपर्ने अवस्था अहिलेको टटकारो आवश्यकता हो र यही दौरानमा हामीले संस्थाको आन्तरिक बैठक बसाएर दात्री संस्थासँग, एमएसिया च्यारिटेबल ट्रस्टसँग पनि कोअर्डिनेसन गरेर विद्यालयहरू पुनर्निर्माण अनि त्यसै गरेर अब यसरी भूकम्पबाट गार्जियन गुमाएका, अभिभावक गुमाएका बच्चाहरूको लागि पनि छात्रवृत्ति, त्यसै गरेर सेल्टरको व्यवस्था, उनीहरूलाई चाहिँ एउटा कुनै सेल्टरमा राखेर शिक्षा स्वास्थ्यको व्यवस्था गराउने खालको हामीले कार्यक्रम सञ्चालन गर्ने जमर्को गरिरहेका छौँ। यद्यपि यो सञ्चालन चाहिँ भइसकेको अवस्था होइन। हाम्रो आगामी कार्यक्रमभित्र चाहिँ यो उद्देश्य पनि हामीले समावेश गरेका छौँ र यही बिचमा हामीले एउटा यही काठमाडौँकै एउटा स्कुलको बिल्डिङ, विश्व निकेतन भन्ने त्रिपुरेश्वरमा एउटा स्कुल छ, त्यसको एउटा बिल्डिङ पनि हामीले हाम्रो संस्थाको तर्फबाट निर्माण गर्ने भन्ने कुराको कुराकानी अगाडि बढिरहेको छ र त्यो विद्यालयको तर्फबाट कानुनी रूपमा आधिकारिक यदि पत्र हामीलाई चाहिँ सहयोगको लागि प्राप्त भयो भने हामी एउटा त्यो स्कुलको एउटा 5 कोठाको एउटा चाहिँ ब्लक हामीले निर्माण गरिदिने भनेर हाम्रो आन्तरिक गृह कार्य भइराखेको अवस्था छ।
जस्तो अब्राहमजीले भन्नुभएको थियो, हामीले चाहिँ एकल महिलाहरूको लागि पनि केही कामहरू गर्छौँ भनेर, नेपालमा कस्तो किसिमको कार्य गर्नुभएको छ एकल महिलाहरूको लागि?
हाम्रो प्रोजेक्टमा रहेको समावेश भएको कुरा नै म यहाँलाई अनुरोध गर्छु। एकल महिलाहरू भनेको जसरी गार्जियन गुमाएको बच्चाको लागि हामीले शिक्षाको कार्यक्रम गर्छौँ भने त्यसै बच्चाको आमा अथवा बुवा पनि एकल हुन्छ, आमा पनि एकल हुन्छ, एकजना बितेको अवस्था हो भने त्यस्तो अवस्थामा चाहिँ तिनीहरूलाई लाइफ स्किल ट्रेनिङहरू सिकाउने, जसरी सिलाइ बुनाइ तालिम दिने र उसलाई अब एउटा मेसिन, सिलाइ मेसिन उपलब्ध गराइदियो भने उसले आफ्नो जीविकोपार्जन त्यसैबाट पनि गर्न सक्छ भन्ने खालको एउटा हाम्रो प्रोजेक्ट, त्यही सिलाइ बुनाइको प्रोजेक्ट चाहिँ विधवा एकल महिला अथवा पुरुष जसको चाहिँ एकजना बितेको अवस्था हुन्छ र उसको बच्चालाई हामीले शिक्षा सम्बन्धी कार्यक्रम अन्तर्गत सहयोग गर्छौँ स्कलरसिपको, र उसको आमा अथवा बुवा जुन चाहिँ एकल अवस्थामा रहेको हुन्छ उसको लागि चाहिँ लाइफ स्किलको ट्रेनिङ, सिलाइ बुनाइ अनि अन्य जस्तै मोटरसाइकल मर्मत त्यस्तै तालिमहरू दिएर उनीहरूलाई चाहिँ कमसेकम आफ्नो जीविकोपार्जन गरून् भन्ने चाहिँ प्रोग्राम त्यही हो हाम्रो कार्यक्रम भनेको।
नेपालमा चाहिँ कुन कुन ठाउँमा दिनुभएको छ, कुन जिल्लामा?
नेपालमा त्यही चारवटा हाम्रो पाइलट प्रोजेक्टको जिल्ला कैलाली, बाँके, बर्दिया र ललितपुर चारवटा जिल्लाकै लागि हामीले कार्यक्रम तय गरेका छौँ। अहिलेको प्रोग्राम भनेको त्यो चारवटा जिल्लाहरूको लागि मात्रै सञ्चालन हुन्छ र त्यो प्रोजेक्ट चाहिँ अब अलिक पोजिटिभली मुभ भयो भने त्यसपछि हामी अरू जिल्ला पनि थप्दै जान्छौँ।
जस्तो टुहुरा बालबालिकालाई शिक्षा दिने भन्नुभयो, अनि त्यसै गरी एकल भएको या महिला जो पनि एकल छ उहाँलाई पनि त्यस्तो तालिमहरू दिनुभएको छ, दिनुभयो भन्नुभयो। त्यस्तो तालिमले चाहिँ आफै आत्मनिर्भर भएर बस्नु पनि भएको छ कि या तालिम दियो त्यस्तै सीमित रहनु त्यस्तो पनि छ?
यस्तो छ, अब कुनै पनि संस्थाको उद्देश्य भनेको आफ्नो कार्यक्रम सम्पन्न भइसकेपछि त्यसबाट राम्रो इनपुट आओस्, आउटपुट आओस् भन्ने नै हुन्छ। हामीले पनि त्यही हिसाबले चाहिँ काम गरिराखेको अवस्था हो। तर संस्थाको कार्यक्रमहरू 100% नै अब सफल भइहालेको हुन्छ भन्ने कुरा पनि भन्न सकिँदैन र हाम्रो प्रोजेक्ट भर्खरै सञ्चालन भइराखेको अवस्था हुनाले यो कार्यक्रमबाट अब अन्तिम जुन एउटा प्राप्ति हामीलाई आउनुपर्ने हो त्यसको रिजल्ट पनि हामीले हेर्न नै बाँकी भएको अवस्था भएको हुनाले अब उनीहरूले सफल छन् अथवा असफल छन् भनेर अहिले नै हामी एनालाइसिस गर्न सक्ने अवस्थामा छैनौँ। तथापि हामीले ट्रेनिङहरू दिएर उनीहरूलाई अब मेसिन उपलब्ध गराएर धेरैजसो महिलाहरूले त्यही मेसिनबाट चाहिँ सिलाइ पसल सञ्चालन गरेर काम गरिराखेको अवस्था पनि छ। तर अब सबैलाई हामीले अहिले नै अब त्यो किनकि प्रोजेक्ट नै अहिले भर्खरै मुभ भइराखेको अवस्था हुनाले यसलाई अहिले नै सफल अथवा असफल अथवा कतिसम्म हामीले काम गर्न सक्यौँ भनेर विश्लेषण गरिहाल्नुपर्ने अवस्था चाहिँ अहिले नै छैन।
आगामी दिनमा भनौँ है, त्योभन्दा बढी के के काम गर्ने योजना छ नि यो संस्थाको?
अब सामाजिक संस्था हो, हामीले अहिले तत्काल म एमएसियासित कोअर्डिनेसन गरेर कामहरू सञ्चालन गरिराखेका छौँ। अन्य दात्री संस्थाहरू पनि हामीसित कोअर्डिनेसन गर्न सक्नुहुन्छ। हामीले चाहिँ काम गर्ने सेक्टर भनेको महिला बालबालिका खास गरेर, र हामीले अब मञ्चन नेपालको समग्र उद्देश्यलाई हेर्ने हो भने हामीले यो सामाजिक विकृतिका विभिन्न विषयवस्तुहरूलाई यो मञ्चनको माध्यमबाट यानि कि विभिन्न मिडियाहरूबाट प्रसारण गरेर यसलाई चाहिँ व्यङ्ग्यात्मक रूपमा हामीले प्रसारण गर्ने र त्यसबाट एउटा सामाजिक सन्देश दिने खालका कार्यक्रमहरू पनि सञ्चालन गर्ने भन्ने हाम्रो संस्थाको उद्देश्यभित्र पर्छ। र त्यही खालका कार्यक्रमहरूको लागि हामीले नाटक मञ्चन गर्ने पनि हाम्रो आगामी दिनमा चाहिँ नाटक अब टेलिभिजनहरूबाट एफएम रेडियोहरूबाट चाहिँ व्यङ्ग्यात्मक नाटकहरू, सामाजिक सचेतना सम्बन्धी नाटकहरू प्रसारण गर्ने, मञ्चन गर्ने पनि हाम्रो उद्देश्यभित्र रहेको छ। र हामीले त्यही अनुसार दात्री संस्थाहरूसँग कोअर्डिनेसन गरिराखेको र अब दाताबाट सहयोगहरू प्राप्त भएको अवस्थामा हामीले ती प्रोग्रामहरू सञ्चालन गर्ने थप चाहिँ हाम्रो कार्यक्रम छ, शिक्षा स्वास्थ्य बाहेक।
जनचेतनामूलक कार्यक्रमहरू पनि।
हजुर, जनचेतनामूलक कार्यक्रमहरू, सामाजिक सचेतनाको साथसाथै यो विकृतिलाई चाहिँ व्यङ्ग्यात्मक रूपमा प्रसारण गर्ने, प्रसार गर्ने कार्यक्रमहरू पनि हाम्रो उद्देश्यभित्र रहेको छ।
अब चाहिँ एमएसिया च्यारिटेबल ट्रस्टका कन्ट्री डाइरेक्टरजीतर्फ जाउँ। जस्तो नेपालमा चाहिँ केही जिल्लाहरूमा मात्र यस्तो यो बालबालिकाको लागि भनौँ, एकल महिलाहरूको लागि कार्य गर्दै आइराख्नु भएको छ। अब चाँडै नै अरू जिल्लाहरूमा पनि विस्तार गर्ने योजना छ कि पहिले चाहिँ तिनै जिल्लाहरूमा चाहिँ काम गर्ने, के छ योजना?
जैसे प्रोजेक्ट आगे बढ़ेंगे तो उसी हिसाब से पूरे नेपाल के अंदर ही काम करने के लिए हम लोग का विचार है और उसी हिसाब से हम काम कर रहे हैं। और हम लोग का भी जो फंड डोनर है उन लोग से भी उसी हिसाब से हमारा बातचीत चल रहा है। जैसा फंड आएंगे उसी हिसाब से, फंड के हिसाब से पूरे नेपाल भर में काम करेंगे।
केही समयपछि चाहिँ काम गर्दै गर्दै गयो भने पुरै नेपालभरि नै गर्ने योजना। अब मञ्चन नेपालका अध्यक्ष तपाईँतर्फ जाउँ। जस्तो चाहिँ यो मञ्चन नेपालले अहिलेसम्म गरेको काम चाहिँ के के? एउटा त यो भूकम्प पीडितहरूको लागि भयो।
हामीले चाहिँ अब खास गरेर गरिसकेको काम भनेको चाहिँ यही बच्चाहरूको लागि स्वास्थ्यको स्कलरसिपहरू र लाइफ ट्रेनिङहरू नै हो। संस्था धेरै पुरानो पनि भइसकेको अवस्था नभएको हुनाले र तत्कालीन अवस्थामा हामीले भूकम्पको लागि यही 5,000देखि 7,000 सम्म मान्छेहरूलाई, परिवारहरूलाई चाहिँ राहत वितरण गरेका छौँ, स्वास्थ्य उपचार गरेका छौँ। यो तत्कालीन अवस्थाका कामहरू यही नै हुन् हामीले गरेका।
जस्तो बालबालिकाहरूको लागि भन्नुभयो, ठ्याक्कै यो जिल्लामा यति भनेर भन्न सकिन्छ?
हाम्रो प्रोजेक्टमा चाहिँ प्रत्येक जिल्लामा प्रोजेक्ट वाइज हेर्ने हो भने 200को बालबालिकाको हिसाबले हामीले गर्ने भन्ने हो। अब त्यो 200मा अब कुनै वर्ष 200 भन्दा केही बढी पनि हुन सक्ने र कुनै वर्ष 200 भन्दा कम पनि हुन सक्ने स्थिति रहन्छ। किनकि त्यो बच्चाहरू हामीले एउटा टार्गेट जुन एउटा जुन मापदण्ड छ, त्यो छान्ने मापदण्ड बच्चाहरूलाई यस्तो बच्चाहरूलाई स्कलरसिप दिने भनेर जुन हामीले तय गरेको मापदण्ड हुन्छ, त्यो हिसाबले दिने भएको हुनाले त्यो केही तल र माथि हुने हुन्छ। सामान्यतया त्यही रेसियोमा हामीले गरिराखेको अवस्था गर्ने अवस्था त्यही प्रोजेक्टकै हिसाबले गर्ने हो हामीले। त्योभन्दा बाहेक चाहिँ हामीले बाहिर जानु पनि अब हाम्रो जुन फन्ड छ, आर्थिक स्थिति संस्थाको आन्तरिक आर्थिक अवस्थाले जतिसम्म एउटा प्रोजेक्ट वाइज हामीले गरेका हुन्छौँ, त्यो प्रोजेक्टको वार्षिक कार्यनीतिको आधारमा नै हामीले गरिरहेका हुन्छौँ। त्योभन्दा अन्यथा हामीले अब तत्कालीन अवस्थामा हामीले जे गर्छौँ, जसरी अब कुनै आपतकालीन कुनै बच्चाको उद्धार गर्नु पर्यो भने त्यो गर्न सकिन्छ। अहिले आपतकालीन अवस्थामा जुन हामीले भूकम्पको लागि अब राहतका कामहरू गऱ्यौँ, त्यो अलग अलग यो प्रोजेक्टभन्दा छुट्टै एउटा आपतकालीन फन्डको हिसाबमा गर्ने गरिन्छ। यसरी नै अब यो संस्थागत सामाजिक कामहरू गर्ने यही हो संस्थाको काम।
जुन बेला चाहिँ जस्तो समस्या पर्यो त्यो काम चाहिँ गर्ने,
त्यसमा निड बेसिस भन्ने पनि हुन्छ एउटा। निडको आधारमा कहाँबाट के आवश्यकताको चाहिँ संस्थालाई रिक्वेस्ट आउँछ, त्यो हिसाबले पनि हामीले केही तत्कालीन सहयोगहरू गर्न सकिने हुन्छ सामाजिक सहयोगको लागि। र धेरै कामहरू भनेको संस्थाको कुनै पनि संस्थाको एउटा वार्षिक नीति अनुसार नै अगाडि बढ्ने एउटा पोलिसी, वार्षिक चाहिँ पोलिसी बनाएर अगाडि बढ्नुपर्ने र प्रोजेक्ट अब नेपाल सरकारको नीति अनुसार चाहिँ एग्रिमेन्ट जुन विषयमा हुन्छ त्यही आधारमा मात्रै कार्यक्रमहरू अगाडि बढाउनु पर्ने भएको हुनाले हामीहरू पनि त्यही आधारमा कामहरू आफ्नो अगाडि बढाउँछौँ।
अब चाहिँ अब्राहमजीलाई सोध्छु, आगामी योजना चाहिँ के के छ नि तपाईँको भारतमा या नेपालमा?
जो भी अभी प्रोजेक्ट जो कर रहा है उसी प्रोजेक्ट को और अच्छी तरह से करने के लिए और जैसा फंड के हिसाब से जो भी काम अभी कर रहा है, अभी लगभग 2500 बच्चे लोग को हम लोग स्पॉन्सर कर रहे हैं, तो उसको आगे बढ़ाने का कोशिश कर रहा हूँ, जितना लोगों को आगे हेल्प हो सके इंडिया और नेपाल में करने के लिए हमारा विचार है।
अहिलेसम्म गरिराख्नु भएको छ बाल बालिकाहरूलाई, जुन जुन बाल बालिकाहरूलाई शिक्षा दिने या कुनै तालिमहरू दिने त्यो कार्य चाहिँ अगाडि बढाउने योजना अबको। र अन्त्यमा तपाईँ पनि आगामी वर्षको भनौँ, आगामी आर्थिक वर्षको आगामी योजना।
हाम्रो अब सामान्यतया हामीले डोनरहरू प्राप्त भए अनुसार र हाम्रो संस्थाले एउटा कति फन्ड चाहिँ प्राप्त गर्न सक्छ त्यो आधारमा नै कार्यक्रम गर्ने हो। संस्था सामाजिक संस्था भएको हुनाले समाजलाई आवश्यक पर्ने चिजहरू, हाम्रो संस्थाको उद्देश्यभित्र पर्ने कामहरू हामीले गर्दै जाने हाम्रो योजना हो। र खास गरेर यो बालबालिकाहरूलाई शिक्षा, स्वास्थ्य र जीवन उपयोगी तालिमहरू, यी कुराहरूमा हामी अन्य संस्थाहरू, अन्य विदेशी दात्री संस्थाहरूसँग पनि कोअर्डिनेसन गरेर अगाडि बढ्ने र संस्थालाई चाहिँ अब यो हाम्रो राष्ट्रिय संस्था हो, यसलाई चाहिँ देशभरि नै कार्यक्रमहरू सञ्चालन गर्ने हामीले उद्देश्य लिएका छौँ। र यही हिसाबमा अन्य जिल्लाहरूमा पनि हामीले अब दात्री संस्थाहरूसँग कोअर्डिनेसन गरेर काम गर्ने उद्देश्य राखेका छौँ। र यो भूकम्पको जुन हामीले स्पेसली अहिलेको प्रोग्राम गरिराखेका छौँ, यसमा हामीले दात्री संस्थाको रूपमा एमएसिया च्यारिटेबल ट्रस्ट नै अहिले हाम्रो मूल रूपमा चाहिँ काम गरिराखेको संस्था हो। र नेपालमा चाहिँ पार्टनर एनजिओको रूपमा हामीले एउटा मञ्चन नेपालले आफ्नो भूमिका निर्वाह गरिराखेको अवस्था छ। त्यसै गरेर सिद्धार्थ बिजनेस ग्रुप भन्ने एउटा यहाँ संस्था छ, उसलाई हामीले बिजनेस पार्टनरको रूपमा चाहिँ सँगै हामीले काम गरिराखेको स्थिति छ। बिजनेसको सेक्टर सबै सिद्धार्थ बिजनेस ग्रुप अफ हस्पिटालिटीले हेरिराखेको अवस्था र सामाजिक कामहरू चाहिँ मञ्चन नेपालले एमएसियासित कोअर्डिनेसन गरेर हामीले यसरी त्रिपक्षीय रूपमा चाहिँ हाम्रो कामहरू अहिले अगाडि बढिराखेको अवस्था छ। र यो कार्यक्रममा यहाँहरूले अब यो हामीहरूलाई बोलाएर आफ्नो संस्थाको कार्यक्रम नीति र गरेका कामहरू जनता सामु राख्ने र एउटा अवसर प्रदान गर्नुभयो, यसको लागि टिभी टुडे परिवारलाई हार्दिक रूपमा हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
मैं ये बोलना चाह रहा हूँ, इसी जो हमारा संस्था के बारे में टीवी में प्रदर्शन करने के लिए और नेपाल के जनता तक पहुंचाने के लिए हेल्प किया हुआ टीवी टुडे के लिए धन्यवाद।
कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो एमएसिया च्यारिटेबल ट्रस्टका कन्ट्री डाइरेक्टर अब्राहम मन्नित हुनुहुन्थ्यो। त्यसै गरी हामीसँग हुनुहुन्थ्यो मञ्चन नेपालका अध्यक्ष जगत प्रकाश जोशी। यहाँ दुवैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।